गुड आफ्टरनुन, नमस्कार। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 मेगाहर्ज, 101.8 रेडियो कान्तिपुर.e, kantipur.com र ई कान्तिपुर एप मार्फत सुन्न सक्नुहुन्छ हामीलाई संसारैभरिबाट। र अहिले सुन्दै हुनुहुन्छ भने यो हो के छ नेपाल, जसको पहिलो हाफलाई प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले। म आशिष उपस्थित भइसकेको छु 12वटा गीतको प्लेलिस्ट लिएर, र तपाईँ पनि रेडी हुनुहुन्छ होला मेसेज पठाउनको लागि, कल गर्नको लागि। कल गर्नुहोस्, नम्बर छ 5541905। बाहिर प्रविधिमा मलाई साथ दिइरहनु भएको छ नवराज दाईले, प्लेलिस्ट बनाउन हेल्प गर्नुभएको थियो रवि दाईले। र आजको प्लेलिस्टमा के कस्ता गीत सङ्गीत छन् एक पटक यसको झल्को लिइहाल्नुहोस् on the playlist for today. Yes, back again after listening to that playlist. आज के छ नेपालमा यो मङ्गलबारको दिनमा के कस्ता गीत सङ्गीत सुन्न पाउनुहुनेछ त्यसको झलक तपाईँले एउटा पाइहाल्नु भयो। कुनै गीत मनपर्छ भने डायल गर्नुहोस् नम्बर 5541905। दसैँपछिको यो पहिलो एपिसोडमा हाम्रो पहिलो कलर को हुनुहुन्छ उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो, नमस्कार। हेलो, को बोल्दै हुनुहुन्छ? हो, यस्तो आवाज आउनु हुँदैन। एनिवेज, 5541906, 5 होइन 6। ओके, फोन नम्बर अलिकति गडबड भएको छ, 5 होइन, त्यसमा 1 थप्नुहोस्, 1 भनेर फेरि 1 51 नहान्नुहोस् नि। 5541906 मा डायल गर्नुहोस्। 906 आजको लागि हाम्रो हटलाइन रहेको छ। सम्पूर्ण श्रोताले अघि पछि बानी बसालिसक्नुभयो 5मा भने 5मा होइन 6मा डायल गर्नुहोस्। मिनवाइल रेडियो कान्तिपुरको फेसबुक पेज facebook.com/kantipurradioमा गएर तपाईँले आफ्नो मेसेज पनि राख्न सक्नुहुन्छ। इजी छ, एकदमै सजिलो छ। हाम्रो फेसबुक पेजमा धेरैभन्दा धेरैजनाले लाइक गरिसक्नु भएको छ। तपाईँले छुटाउनु भएको छ भने come on, you're missing out on a big thing. तपाईँ पनि आउनुहोस्, हाम्रो फ्यामिलीको एउटा हिस्सा हुनुहोस् र त्यो फेसबुक पेजमा गएर लाइक ठोकिहाल्नुहोस् ड्याङका ड्याङ। 5541905 कि छ 906, 5541906मा डायल गर्नुहोस्। कुनै पनि गीत सेलेक्ट गर्न मन छ भने। को हुनुहुन्छ लाइनमा? हेलो,
देखन चम्पा सुन चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चलचल्ती, बिराना मुन्छेका बिराना पिरती, छ बिराना भए पनि यो मन तम्रा काखैमा। देखन चम्पा सुन चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। हेलो, नमस्ते।
नमस्कार नमस्कार। यो मिठो आवाजको धनी को हुनुहुन्छ?
म भोजपुरबाट अमृता राई।
अमृता राई हुनुहुन्छ होइन त?
हजुर, एकदमै।
यो गीत गाउनुभएको थियो कृष्ण काफ्लेले है।
हजुर।
उहाँले सुन्नुभएको भए पनि उहाँ चाहिँ मक्ख पर्नुहुन्थ्यो होला क्या।
खै।
आवाज तपाईँको साह्रै राम्रो रहेछ। कसरी चाहिँ तपाईँको गीत हामीले सुन्न पाएको छैनौँ भन्नुहोस् त अमृताजी?
हजुर।
एल्बम निकाल्ने सुरसार छैन?
खोइ अब सोच्नु नै पर्ला।
रेकर्ड गर्नु पर्यो गीत। यति मिठो आवाज छ भने त तपाईँले यो अरूलाई सुनाउनु भएन भने तपाईँले अपराध गरिरहनु भएको छ है। सुनाउनु पर्यो नि होइन?
हजुर। अब सोचाइ चाहिँ हो, अब बिस्तारै अगाडि बढ्नुपर्छ।
सोचाइ
हतारको निर्णय राम्रो पनि हुँदैन भन्छन् है।
तपाईँलाई हतार गर्नुहोस् भनेको होइन, तपाईँको आवाज राम्रो छ, तपाईँको सोच पनि तपाईँले बनाउनु भइरहेको जस्तो लाग्यो मलाई होइन।
हजुर।
र एकदमै मिठो गाएर गाउनु हुँदो रहेछ। एउटा गीत पनि त्यस्तै मिठो निकाल्नु भयो र रेडियो कान्तिपुरमा आउनुभयो भने तपाईँलाई प्रमोसन गर्ने काम हाम्रो भयो
हुन्छ।
है त।
हस्, हुन्छ।
ल, तपाईँलाई मनपर्ने गीत चाहिँ कुन छ आजको प्लेलिस्टमा?
राम्रो राम्रो नै गीतहरू छ है।
एउटा भन्नुहोस् न त।
हुन्छ, मलाई त्यो सयौँ जुनी पाउन सकिन्छ सकिन्न भन्ने नै।
गाएरै भनिदिनु भयो है।
यो गीत सुनाउनु पर्दा 10 जना विशेष कोही हुनुहुन्छ भने सम्झिन सक्नुहुन्छ।
दसैँमा विशेष विशेष बोनसमा तपाईँ लगायत कान्तिपुर इन्टायर टिमलाई होइन, त्यस पछाडि मेरो प्यारी साथी छिन् भुत्रीतिर विमला राई अनि राई अशोक हुनुहुन्छ, अनि मेरो दादा हुनुहुन्छ पदम गुरुङ, प्रियङ्का राई, पार्वती खत्री, गीता केसी, उमा सापकोटा, एक्सन विराज हुनुहुन्छ, अनि चक्र बान्तवा, वरुण लगायत नानु सङ्गीता, मेरो आवाजसँग परिचित सबैलाई भन्ने म छुट्टिन्छु।
लगायत सम्पूर्णको लागि।
Take care, bye bye.
हस्, thank you so much अमृताजी। उहाँले एउटा गीत आफै गाएर सुनाउनु भयो, एउटा गीत रोजेर सुनाउनु भयो। यो गीत रहेको छ सयौं जुनी, जगदीश हमाल र रजिना रिमालको आवाजमा। Enjoy. Welcome back after that short commercial break. सुन्दै हुनुहुन्छ के छ नेपाल विथ आशिष यो मङ्गलबारको दिनमा। र तपाईँहरूको मेसेज लिन चाहन्छु, फेसबुकमा आएको केही मेसेजहरू पढ्न चाहन्छु। एकराज लेख्नुहुन्छ, हाई आशिष ब्रो नमस्ते, म एकराज भट्टराई मोरङबाट। र उहाँले साथीहरू सम्झिनु भएको छ नगेन्द्र बुढाथोकी, त्यस्तै रेवत, निश्चल निर्मला, पार्वती खत्री, सन्तोष लेख्नुभएको छ, अल्का मुकारुङ, सम्पूर्णलाई नाइस डे भन्न चाहन्छु भनेर मेसेज छोड्नु भएको छ। त्यस्तै हुनुहुन्छ जेम्स के लिम्बू, उहाँ भन्नुहुन्छ गुड आफ्टरनुन, म James K Limbu from Bindas media group 5 थर, अहिले चाहिँ दोहा कतारमा छु। अब बज्ने गीत भाइ अमृत लिम्बू, सुमन खम्बु, भेषराज चेम्जोङ लगायत सम्पूर्ण साथीहरूको लागि अब बज्ने गीत सुनाउन चाहन्छु भनेर लेख्नुभएको छ। भने सन्तोष श्रेष्ठ हुनुहुन्छ, के छ तपाईँको खबर भन्नुहुन्छ, एकदम ठिक छ र उहाँ चाहिँ बिदामा रमाइलो गर्दैछु भनेर उहाँले मेसेज छोड्नुभएको छ। यो मेसेजसँगै के छ नेपालमा राख्न चाहन्छु अर्को एउटा मिठो गीत, र यो गीत गाउँदै हुनुहुन्छ आभा मुकारुङ। गीतको बोल छ कता हिँडेको। रिलायन्स पेन्ट्सद्वारा प्रायोजित यो पहिलो हाफ के छ नेपालको सुन्दै हुनुहुन्छ मात्र रेडियो कान्तिपुरमा। म आशिषको साथमा, मलाई नवराज दाइले सहयोग गर्दै हुनुहुन्छ प्रविधिमा। तपाईँहरू डायल गर्नुहोस् 55 41 906 र कुराकानी गरौँ। प्ले लिस्टमा भएको कुनै गीत सङ्गीत रोज्न सक्नुहुन्छ। को हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गर्छु। हेलो,
हेलो आशिषजी नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
सोमेश पोखरेल विराटनगरबाट।
सोमेश पोखरेल।
हजुर हजुर।
पहिलो पटक कुरा हुँदैछ जस्तो लाग्यो सोमेशजी,
तपाईँसँग चाहिँ पहिलो पटक हो।
नत्र के छ नेपालमा जे होस् फोन लागि नै रहने हो तपाईँको,
कहिले कहिले।
कहिले कहिले गर्नुहुन्छ है।
हजुर हजुर।
अनि भन्नुहोस् सोमेशजी, आफ्नो बारेमा यसो के छ, कसो गर्नुहुन्छ, के गर्नुहुन्छ,
म पढाउँछु।
पढाउनुहुन्छ?
हजुर।
कुन स्तरको विद्यार्थीहरूलाई पढाउनुहुन्छ?
त्यो विराटनगरमै श्री सत्यनारायण प्राथमिक स्कुलको
प्राथमिक स्कुल भनेपछि फाइभसम्म?
5सम्मको।
फाइभसम्म कुन सब्जेक्ट पढाउनुहुन्छ?
नेपाली विज्ञान पढाउँछु।
नेपाली विज्ञान पनि पढाउनुहुन्छ।
हजुर हजुर।
र यो अस्ति पनि मलाई यसो कुराकानी गर्दाखेरि साथीभाइमा आज कुराकानी गर्दाखेरि एउटा विचार चाहिँ के आएको थियो भने यो जुन शिक्षण पेसामा लाग्नुभएको छ नि जति पनि, किनभने मेरो आफ्नै बुवा आमा पनि शिक्षण पेसामा हुनुहुन्छ होइन,
हजुर हजुर हजुर। ए हजुर
यो शिक्षण पेसामा चाहिँ जति परिमाणमा जुन मात्रामा चाहिँ तलबको कुरा गरौँ वा तपाईँहरूलाई सम्मानको कुरा गरौँ होइन, किनभने भरे गएर त तपाईँहरूले नै बनाउने हो नि त देशका जति पनि जे जति पाइलट, डक्टर, इन्जिनियर, आर्टिस्ट, कलाकार जो जो हुनुहुन्छ तपाईँहरूले निर्माण गर्ने हो होइन।
हजुर हजुर हजुर।
यसमा चाहिँ शिक्षकहरूलाई अलिकति उपेक्षा गरे जस्तो लाग्दैन तपाईँलाई?
त्यो तलबको उसमा तलबको विषयहरूमा उपेक्षा गरे जस्तो
तलबको विषयमा कसैले पनि दसैँमा पनि टिका लाउँदा बाबु तिमी टिचर भएस् भन्दैनन् नि फेरि होइन?
होइन, त्यो भन्ने भने पनि हुन्छ नि कसै कसैले।
होइन, सबैले चाहिँ जसले अब जे पढे पनि,
यहाँ आएर त भन्ने नि त, तर कुनै कुनैले भन्छन् नि त त्यसो पनि।
किनभने मैले यो आफै पनि अनुभव गरेको कुरा मैले भनिहालेँ, मेरो दुवैजना अभिभावक पनि टिचर भएको कारणले गर्दा होइन, सबैभन्दा धेरै सम्मान पाउनुपर्ने पेसा जस्तो लाग्छ क्या मलाई यो
हजुर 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 हजुर। हो नि, हो हुन्छ।
होइन, सबैभन्दा धेरै सम्मान, किनभने देश विकासमा जति पनि जनशक्तिको खाँचो पर्छ सबै निर्माण गर्ने त शिक्षकहरूले हो।
हजुर हजुर हो नि त्यो त।
यो चाहिँ अनि के त्यही भएर जबसम्म यो विचारमा हाम्रो परिवर्तन आउँदैन तबसम्म देश चाहिँ कहीँ जाला जस्तो लागेन कि मलाई।
हजुर हजुर।
जे होस् तपाईँ सन्तुष्ट हुनुहुन्छ होइन आफ्नो पेसाबाट?
सन्तुष्ट नै छु।
अनि कहिलेकाहीँ यो यस्तो हुन्छ नि, आफ्नो पढाएको विद्यार्थी काहीँ गएर भेट्दाखेरि कामसाम पर्दाखेरि ओहो सर नमस्कार नमस्कार भन्दाखेरि कस्तो एकदम गर्वको महसुस हुन्छ होला है।
एकदम खुसी लाग्छ एकदम, धेरै सम्झियो विद्यार्थीले भन्ने लाग्छ मलाई।
अनि कहिलेकाहीँ चाहिँ चिनिन्न नि, थाहा छ सोमेशजी, कहिलेकाहीँ चाहिँ स्टुडेन्ट त पढ्यो तर कहाँ पढाएको कहिले पढाएको बिर्सिन्छ नि।
हजुर। तर म चाहिँ प्रायः अब चिन्छु भनेर सुन्दाखेरि सुरुले बोलीबाट।
जे होस् चिन्नुहुन्छ है।
म दृष्टिविहीन हो कि शिक्षक, अनि बोलीबाट चिन्छु प्राय।
ए हजुर हजुर, किनभने हामीले कहिलेकाहीँ सरहरूलाई चाहिँ भेटेर सर नमस्कार म भन्ने जेलसम्म पनि उहाँले ठम्म्याउन चाहिँ सक्नुहुन्न क्या।
हजुर हजुर हजुर।
आज कुन गीत सुनाउँ सोमेशजी तपाईँलाई?
त्यो धेरै रेन्जर बाटो छैन काठमाडौँ सहर,
आहा, तपाईँले कस्तो मलाई मनपर्ने गीत रोज्नुभयो र यो सुनाउनु पर्दा विशेष गरी 10 जना कोही साथीहरू हुनुहुन्छ, आफन्त हुनुहुन्छ भने।
पुरानो गीत। हजुर, मलाई चिन्ने सबै साथीहरूलाई म छोटो नाम लिन्छु।
हस्, धन्यवाद सोमेशजी। सोमेशजी हुनुहुन्थ्यो उहाँ र गीत रोजिसक्नु भएको छ, त्यसकारण गीतैतर्फ जान्छ होला हामी, होइन नवराज दाई? गीततर्फ जान्छ कि जान्न हामी? गीततर्फ जान्छौँ, गीतपछि आउँछ कान्तिपुर डायरी, कान्तिपुर डायरीपछि सेकेन्ड हाफ लिएर आउनेछु। के छ नेपालको पहिलो हाफ प्रायोजन गरेको थियो रिलायन्स पेन्ट्सले। डायल गर्दै गर्नुहोला 55 41 906, मेसेज पठाउँदै गर्नुहोला facebook.com/kantipurradioमा। के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्ग मार्फत आशिष छु र मसँग हुनुहुन्छ नवराज दाई र तपाईँहरू हामीलाई साथ दिइरहनु भएको छ कल गरेर मेसेज पठाएर। कल गर्नको लागि नम्बर रहेको छ 55 41 906। अहिले पनि लाग्न चाहन्छौँ कलरतर्फ को हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते, दिना मगर।
दिना मगर।
हजुर,
कहाँदेखि कल गर्दै हुनुहुन्छ दिनाजी?
दिना मगर, मोरङ दरबेसाबाट।
बिना भन्नुभयो, BINA, मोरङदेखि कल गर्दै हुनुहुन्छ।
हजुर हजुर।
बिना भनेपछि मलाई एउटा कुरा याद आयो नि, के थाहा छ?
अब भन्नु न त, नभनी कहाँ थाहा हुनु।
तिमी बिना भन्ने गीत याद आयो क्या।
अन्त नि त्यही त, म बिना कसै कसैलाई होइन।
आज मुस्किल छ केएफएम स्टुडियोमा, होइन?
हजुर,
के अन्तै हो कतै?
होइन केएफएम स्टुडियोमा
होइन होला, अन्तै कतै हुनुहुन्छ होला, मुस्किलमा पर्नुभयो।
हो नि, अन्त कतै त छैन।
के गर्दै हुनुहुन्छ बिनाजी?
अहिले म बसेर एफएम सुनिरहेको थिएँ।
बसेर सुन्नु भएको?
हो नि,
खाजा खानुभयो?
छैन अब 3 बजेतिर
दसैँको ह्याङओभर सक्यो?
अब सकिन सकिन लागेको छ।
सकिन सकिन लाग्दा लाग्दा तिहारको आउँछ नि है।
हजुर,
तिहारभन्दा अगाडि के आउँछ थाहा छ?
तिहारभन्दा अगाडि त अब खै हिजो भर्खर पुर्ने गयो है।
हजुर, पूर्ण तिहारभन्दा अगाडि आउँछ नि रेडियो कान्तिपुरको म्युजिक अनर्स।
ए ए ए म्युजिक अनर अनि के अरे कान्तिपुर एफएमलाई है 19 वर्षमा लागेकोमा धेरै धेरै शुभकामना है मेरो तर्फबाट।
हेर त, घोची घोची सम्झाउनु पर्ने।
होइन, अस्ति सम्झिरहेको थिएँ नि त 28 गते।
अस्ति सम्झेको आज लाग्यो भनिदिइहालेँ होइन त।
अन्त नि फोन लाग्न गाह्रो नि त, के भन्नु र कान्तिपुर एफएममा।
त्यो दिन सुन्न त त्यही दिन फोन लाग्नु पर्थ्यो होइन?
त्यही त नि, होइन म्यासेज त गरिरहेको थिएँ नि त मैले, स्टाफमा लेखिरहेको थिएँ नि त कान्तिपुरलाई धेरै धेरै बधाईको लागि।
कुन गीत? हजुर हजुर, आज कुन हो र? अब तपाईँहरू जस्तै माया गर्ने मान्छे भएर त 19 वर्ष, यसपछि 20 21 जान्छौँ नि हामी।
त्यही त, नभए त भर्खर एक वर्ष नै हुन्थ्यो होला कान्तिपुर एफएम नभए होइन।
अनि आज कुन गीत सुनाउँ तपाईँलाई बिनाजी?
गीत त सबै राम्रो छ है। तु चाहिए भन्ने,
वाह, तपाईँले पनि फेरि मलाई मनपर्ने गीत रोजिदिइहाल्नु भयो क्या।
त्यही त मनको कुरा मैले बुझिरहेको थिएँ नि त, त्यही भएर।
अनि मनको कुरा नबुझे त कहाँ हुन्छ? तपाईँहरूको मनको कुरा हामीले बुझ्ने, हाम्रो मनको कुरा तपाईँले बुझ्ने, होइन?
त्यही त हो नि,
यसरी सम्बन्ध भने यसरी नै अगाडि बढ्दै जाने हो क्यारे।
हो नि त।
ल, तपाईँले यो गीत सुनाउनु पर्दा 10 जना को कसलाई सुनाउन चाहनुहुन्छ?
अनि अहिले रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्णलाई है, अनि रामकुमार थापा दाई, अनि केशव बुढाथोकी, सन्तोष थापा मगर, धनु विष्ट, राजु गुप्ता, हेमकुमार गुरुङ, अनि जति पनि अहिले रेडियो कान्तिपुर सुनेर बस्नुहुन्छ सम्पूर्णलाई भन्दै बाबाई, मैले नामै बिर्सेँ।
हजुर। हस् हस् बिनाजी, thank you so much for calling. रमाइलो कुराकानी भयो, तपाईँ पनि गर्न चाहनुहुन्छ यस्तै रमाइलो कुराकानी भने डायल गर्नुहोस् नम्बर 55 41 906। नवराज दाई, गीततर्फ लाग्ने हो हामी? के गर्छौँ? गीततर्फ लाग्छौँ। तु चाहिए आतिफ असलमको आवाजमा मुभी रहेको छ बजरङ्गी भाइजान। के छ नेपाल सुन्दै हुनुहुन्छ आशिषको साथमा यो मङ्गलबारको दिनमा र तपाईँहरू मसँग कुराकानी गर्न चाहनुहुन्छ भने नम्बर डायल गर्नुहोस् 55 41 906 वा मेसेज पठाउन सक्नुहुन्छ फेसबुकमा। र फेसबुकमा मेसेज पठाउनु भएको छ मलाई क्यानाडादेखि मनिष गुरुङले लेख्नुहुन्छ how was your Dashain भनेर। It was wonderful Manishji, तपाईँको नि राम्रो भयो होला र अपकमिङ तिहारको तपाईँलाई एकदमै शुभकामना दिन चाहन्छु। लेख्नुहुन्छ उहाँ further, missing all my families and friends, hope you all guys are rocking out there and God bless you all. Thanks KFM for beautiful songs and would like to dedicate upcoming song to Alisha, Ram, Sudina and to all my Facebook friends भनेर लेख्नुभएको छ। त्यस्तै खड्ग सुब्बा हुनुहुन्छ मलेसियादेखि, अपकमिङ सङ सुनाउनु पर्दा साथीहरू वरुण चञ्चले, अलिसा राई, पार्वती खत्री, पारू फुच्ची, हिमा, प्रियङ्का राई, चक्रवान्तवा, बालिका मगरलाई सुनाउन चाहन्छु भनेर मेसेज छोड्नु भएको छ। त्यस्तै हुनुहुन्छ अर्को साथी अर्जुन लोहनी इजे भनेर लेख्नु भएको छ।
उहाँ हुनुहुन्छ तानसेन पाल्पाबाट, one of my favourite places in Nepal लेख्नुहुन्छ। Upcoming song dedicated to all my friends who know me and who love me, love you Radio Kantipur भनेर मेसेज छोड्नुभएको छ भने शुभेच्छा आङदेम्बे हुनुहुन्छ, गुड आफ्टरनुन भन्दै हुनुहुन्छ झापादेखि। गुड आफ्टरनुन शुभेच्छाजी। र लेख्नुहुन्छ wanna dedicate upcoming song to my friend Asha, Simu, Pratima and to all who are listening to Radio Kantipur भन्नुहुन्छ। यस, विथ that messages लाग्न चाहन्छु अर्को गीततर्फ। के छ नेपालमा lined up one of the beautiful songs these days, मलाई एकदमै मनपर्छ। धर्मेन्द्र सिंह गाउँदै हुनुहुन्छ सफर मुभीबाट title track. Welcome back to Ke Cha Nepal on Radio Kantipur, radio राष्ट्रको। लागौँ फटाफट हाम्रो अर्को कलरतर्फको हुनुहुन्छ 55 41 906 को लाइनमा। हेलो,
हेलो दाइ नमस्ते।
नमस्ते वरुणजी हो
हजुर बस्ती दाइ, आज कस्तो क्या फोन कति लागेको होइन,
लागेको, अनि के भयो त?
अनि रिसिभै नहुने नि त नि।
यस, ओके, तर अब रिसिभ भयो नि होइन वरुणजी?
एकदम अब ट्राई गरिरहेको थिएँ, लागिरहेको थियो, अब रिसिभ होला नहोला, अब बिहान म्यासेज पढ्नुहुन्छ कि जस्तो लागिरहेको थियो होइन, अनि कस्तो शङ्कात्मक भइरहेको थियो क्या।
अब शङ्कामा परेन, अब फोन लागिहाल्यो। तपाईँको दसैँ कस्तो भयो भन्नुहोस्?
दसैँ दाइ अब एकदम स्याडै भयो, किनकि परिवारसँग मनाए जस्तो नहुँदो रहेछ होइन, त्यही भएर अलिक स्याडै भयो।
काठमाडौँको दसैँ खासै रमाइलो भएन त्यसो भए तपाईँलाई?
भएन दाइ, मलाई त अब अर्को वर्ष त म भागेर भए पनि जाने प्लान बनाइसकेको छु।
भाग्नु किन पर्यो यहाँ? अब तपाईँ स्कुलमा आएको होइन, बोर्डर्स बस्या होइन, भर्ती भएको होइन, आरामले जाने। तर तिहार रमाइलो हुनसक्छ है वरुणजी।
अब हेरौँ त्यो चाहिँ अब के हुन्छ दाइ।
घर जानुहुन्छ कि यतै हुनुहुन्छ?
म त यतै बस्छु, बहिनी यतै आउँछिन् होला सायद होइन, अनि त्यही भएर यतै हुन्छ।
भइहाल्यो नि त्यसो भए, यता पनि झिलिमिली हुन्छ, रमाइलो हुन्छ तिहारमा दसैँभन्दा है।
रमाइलो हुन्छ दाइ।
आज कुन गीत सुनाउँ वरुणजीलाई?
दाइ म लास्ट कलर हो कि होइन?
तपाईँ लास्ट कलर, ल तपाईँ लास्टै कलर हो ल।
अस्ति तपाईँले के भन्नुभएको छ थाहा छ नि?
ए जानुहोस्, फटाफट जानुहोस्, आज कुनै तपाईँलाई समयको पाबन्दी छैन होइन?
हजुर।
अब कति बेरसम्म भन्न सक्नुहुन्छ? लिस्ट
ए हुन्छ, यो मलाई यो नवीन के भट्टराईको गीत छ कि छैन दाइ?
छ।
हजुर बजाइदिनु न।
ओके, यो गीत सुनाउनु पर्दा तपाईँको लिस्टमा को को हुनुहुन्छ ल?
विशेष गरी अब यो गीत मलाई रोज भनेर फेसबुकमा कमेन्ट यहाँ म्यासेज गर्दै थियो। मेरो एकदमै प्यारो काले छ कैलाश कटुवाल, उसलाई एकदमै मिस गरिरहेको छु, मिस you. अनि विशेष गरी तपाईँकै लागि यो गीत भन्न चाहन्छु होइन। अनि तपाईँ प्राविधिक दाई लगायत रेडियो इन्टायर टिमलाई नि अब आउँदै गरेको दीपावलीको शुभकामना भन्न चाहन्छु। अनि त्यसै गरी प्रकाश लुइटेल सुसेलीको छोरो प्रारूप लुइटेल अनि दिपेश खवासले हिजो जन्मदिन मनाउनु भयो, उहाँहरूलाई अब जन्मदिनको शुभकामना ढिलै भए पनि भन्न चाहन्छु।
हजुर
अनि प्रकाश लुइटेल सुसेली र पार्वती खत्री आज यात्रामा हुनुहुन्छ, उहाँलाई शुभयात्रा भन्न चाहन्छु। दिदी समीक्षा लिम्बू र गीता केसीलाई गेट उल्छन् भन्न चाहन्छु। अनि एकदमै प्यारो साथी हुनुहुन्छ खड्ग सुब्बा अनि रमेश चौहान राई, दिपराज जलिङ पूर्वेली, भरत रिजाल हुनुहुन्छ, आरके थापा, गणेश श्रेष्ठ, चक्रपान तावा हुनुहुन्छ है। त्यसै गरी अन्य साथीहरू लक्ष्मी राई हुनुहुन्छ, अनि
हजुर हजुर भन्नुहोस्।
लक्ष्मी राई हुनुहुन्छ है, अनि याक्सन विराज हुनुहुन्छ, विकास चौहान अनि गणेश थापा अनि बसन्त राई भइहाल्नुभयो र अनि रोशन फुलाङ, जितबहादुर राई अनि राई अशोक हुनुहुन्छ, अनि हिमापुरी अनि अमृत राई, पदम कुलुङ अनि त्यसै गरी आयुष सिग्देल हुनुहुन्छ है, अनि हलचल करिना हुनुहुन्छ। लगायत जति पनि साथीहरूले मलाई चिन्नुहुन्छ, एक राज भट्टराईलाई पनि एकदम मिस गरिरहेको छु भन्न चाहन्छु। लगायत सबैलाई भन्दै छुट्टिन्छु ल, टिकट है।
ओके, बाई बाई। वरुणजीले आज ल इच्छा पुर्याउनु भयो। अन्तिम कलरले जतिजना पनि रिक्वेस्ट डेडिकेसन गर्न सक्नुहुन्थ्यो त्यस क्रममा वरुणजी हुनुहुन्थ्यो। गीत रोजिसक्नु भएको छ, तर गीत हामी बजाउनेछौँ छोटो कमर्सियल ब्रेकपछि। What a beautiful song by Naveen K Bhattarai, तिमीलाई मन पराउँछु रोज्नु भएको थियो वरुण चञ्चले राईले। र यो गीत सँगसँगै कार्यक्रम के छ नेपालबाट म आशिषले बिदा माग्नुपर्ने बेला भइसकेको छ। रवि दाईलाई धेरै धेरै धन्यवाद, नवराज दाईलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा। अर्को हप्ता के छ नेपालको नयाँ अङ्कका साथ उपस्थित हुनेछु र भोलि तपाईँले सुन्न सक्नुहुन्छ मलाई सङ्गीतोमेट्रीमा दिउँसो 3:15 बजेदेखि 4 बजेसम्मको लागि। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। You have a wonderful day ahead. Bye bye.